आज मिति 2083 साल श्रावण महिनाको 18 गते सोमबार, तदनुसार अगस्त 3 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 18 गते सोमबार, तदनुसार अगस्त 3 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज वित्तक कथा प्रारम्भको पर्व परेको छ र शुभ साइत पनि आज रहेको छ। अन्नप्राशनको लागि दिन राम्रो छ। आफ्नो नानी बाबुहरूलाई अन्नप्राशन गराउने सोचमा हुनुहुन्छ भने आजको दिन उत्तम देखिएको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो। श्रावण महिना, श्रावण महिनाको कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। 37 घडी 40 पलाको बेलुका 8:32 रहनेछ र तत्पश्चात भने षष्ठी तिथि प्रारम्भ हुनेछ। उत्तरा भाद्रपदा नक्षत्र रहेको छ। 38 घडी 2 पलाको बेलुका 8:41 रहनेछ। त्यस्तै सुकर्मा योग रहेको छ। 38 घडी 43 पलाको बेलुका 8:57 रहनेछ। त्यस्तै कौलवकरण रहेको छ। 8:51 बिहानको र तत्पश्चात भने तैतिलकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् भने चन्द्रमा आज मीन राशिमा रहेका छन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:28 देखि 7:08 अमृत वेलाको समय रहनेछ र 7:08 देखि 8:48 काल बेलाको समय रहनेछ भने 8:48 देखि 10:28 शुभ बेलाको समय रहनेछ र बिहानको 10:28 देखि दिनको 12:08 रोग बेलाको समय रहनेछ भने 12:08 देखि 1:48 उद्वेग बेलाको समय रहनेछ र 1:48 देखि दिनको 3:28 चर बेलाको समय रहनेछ भने 3:28 देखि बेलुकाको 5:08 लाभ बेलाको समय रहनेछ र 5:08 देखि साँझको 6:50 अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँको 12औं अर्थात् व्ययभावमा रहने भएकाले व्यावहारिक र आर्थिक विषयमा अलि बढी सजग रहेर अगाडि बढ्नु उत्तम हुनेछ। अनावश्यक खर्चमा वृद्धि हुन सक्ने भएकाले बजेट बनाएर मात्रै कार्यहरूलाई अगाडि बढाउनु यहाँको लागि आज फाइदाजनक साबित हुनेछ। सुकर्मा योगको प्रभावले टाढाको यात्रा वा वैदेशिक कार्यहरूमा भने सकारात्मक मोडहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कामको सिलसिलामा अलि बढी दौडधुप भए पनि बेलुकी पख भने आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना उच्च देखिएको छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ, त्यसैले पर्याप्त आराम र खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। प्रेम जीवनमा भने एकअर्कालाई बुझ्ने सुनौलो अवसरहरू यहाँलाई प्राप्त हुनेछन्। आफ्ना सानातिना गल्ती कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्दा दिन राम्रै रहने देखिएको छ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका मानवहरूका लागि भने आजको दिन तपाईँको 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रमाको शुभ उपस्थिति र सुकर्मा योगको प्रभावले गर्दा आज तपाईँका लागि भने नयाँ उपलब्धिहरू हासिल गर्ने उत्तम दिन देखिएको छ। रोकिएका कामहरू पुनः सुचारू हुनेछन् भने आर्थिक आम्दानीका नयाँ स्रोतहरू पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना उच्च रहेको छ। कार्यक्षेत्रमा तपाईँको बौद्धिकता र कार्यकुशलताको उच्च मूल्याङ्कन आज हुनेछ। साथीभाइ तथा आफन्तहरूबाट पूर्ण सहयोग मिल्नाले तपाईँको मन पनि आज प्रसन्न नै रहने देखिएको छ। साझेदारीका काममा सोचेभन्दा बढी लाभ मिल्ने योग परेको छ भने तपाईँले आज चाल्नुभएका सकारात्मक कदमहरूले भविष्यमा ठूलो सफलताको आधार तय गर्नेछन्। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका मानवहरूका लागि भने आजको दिन दशौं अर्थात् कर्म भावमा चन्द्रमाको गोचर रहने भएकाले तपाईँको कार्यक्षेत्र र सामाजिक प्रतिष्ठामा आज वृद्धि भएर जाने योग परिरहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि उच्च देखिएको छ, जसलाई तपाईँले आफ्नो दक्षताले सफलतापूर्वक आज पुरा गर्न सक्नुहुनेछ। व्यवसायमा हुनुहुन्छ भने नयाँ योजनाहरू अघि बढाउने यो उत्तम समय रहेको छ। वरिष्ठ व्यक्तिहरू र गुरुजनको आशीर्वाद एवं मार्गदर्शनले तपाईलाई अझ ऊर्जा आज प्रदान गर्नेछ। घर परिवारमा सुखद वातावरण रहनेछ भने मातापिताको स्वास्थ्यमा पनि सुधार आउने योग परिरहेको छ। तपाईँको लगनशीलताले आज प्रतिस्पर्धीहरूलाई पछाडि पार्न मद्दत गर्नेछ। कर्ममा निष्ठा राख्नुहोस्, परिणामले तपाईँको परिचय अवश्य पनि गराउनेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि भने आजको दिन सूर्य र देवगुरु बृहस्पति तपाईँकै राशिमा रहने भएकाले नौ अर्थात् भाग्य भावमा चन्द्रमाको उपस्थिति पनि रहनेछ, जसले गर्दा आज तपाईँका लागि आध्यात्मिक र भाग्यशाली दिन साबित हुनेछ। रोकिएका महत्त्वपूर्ण कार्यहरू देवकृपा भाग्यको बलले सहजै सम्पन्न हुने योग परिरहेको छ। अध्ययन, अध्यापन तथा बौद्धिक क्षेत्रमा लागेका जातकहरूका लागि आज विशेष सफलता मिल्ने सम्भावना उच्च छ। धार्मिक वा सांस्कृतिक कार्यमा सहभागी हुने अवसर यहाँलाई मिल्न सक्ने सम्भावना रहेको छ भने नयाँ ज्ञान सिक्ने इच्छा पनि प्रबल भएर जानेछ। परिवारमा शुभ समाचारको आगमनले खुसियाली छाउनेछ र तपाईँको सकारात्मक सोचले वातावरणलाई ऊर्जामय बनाउने देखिएको छ। भाग्यले सही व्यक्तिलाई साथ दिन्छ जसले आफ्नो कर्तव्य इमान्दारीका साथ निभाउँदछ। तसर्थ आफ्नो कर्तव्यलाई निष्ठाका साथ पुरा गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि भने आजको दिन आठौँ अर्थात् अष्टम भावमा चन्द्रमा रहने भएकाले आज तपाईँले विशेष सतर्कता अपनाएर कार्य गर्नुपर्ने देखिएको छ। हतारमा कुनै पनि ठूला निर्णयहरू नगर्नुहोला र बोलीमा संयम अपनाउनु पर्ने हुन सक्छ। यद्यपि सुकर्मा योग र अहोरात्र शुभ प्रभावले अप्रत्याशित रूपमा अड्किएको धन भने फिर्ता हुन सक्ने सम्भावना रहेको छ। गोप्य ज्ञान वा अनुसन्धानमूलक कार्यमा लाग्नुभएका जातकहरूका लागि आजको दिन फलदायी साबित हुनेछ। सवारी साधन चलाउँदा वा यात्रा गर्दा भने विशेष ध्यान दिनुहोला। साँझ पख परिवारका सदस्यहरूसँग समय बिताउने यहाँलाई क्षण मिल्नेछ, जसले मनको बोझ हलुका पार्नेछ र नयाँ दिशा पनि प्रदान गर्नेछ। धमिलो पानीमा सन्तुलन राखियो भने मात्र स्पष्ट दृष्टि देख्न सकिन्छ। अर्थात् शान्त समुद्रमा त हर कसैले पनि नाउ चलाइहाल्छ, तपाईँले त समुद्रको छालहरूकै बिचमा आफूलाई निखारेर अगाडि बढ्नुपर्नेछ। तसर्थ यही भावका साथमा अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि भने आजको दिन तपाईँको सातौँ भाव अर्थात् सप्तम स्थानमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईँको व्यापार, व्यवसाय र दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। नयाँ व्यावसायिक साझेदारी वा सम्झौताका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। साझेदारीमा कुनै काम गर्ने सोच बनाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँले त्यसबारेमा प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। जीवनसाथी वा प्रेम साझेदारको पूर्ण सहयोग मिल्नाले तपाईँका धेरैजसो कठिनाइहरू आज हटेर जाने सम्भावना उच्च रहेको छ। सार्वजनिक जीवनमा तपाईँको खास सम्मान बढ्नेछ र नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यका लागि मार्ग प्रशस्त पनि गर्नेछ। आत्मबल उच्च रहने भएकाले सामाजिक कार्यहरूमा तपाईँको सक्रियता आज सराहनीय देखिएको छ। सम्बन्ध र सहकार्यमा शक्ति हुन्छ, जसले असम्भवलाई पनि सम्भव बनाउँदछ। अर्थात् सहकार्य गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन तपाईँको लागि उत्तम रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि र तुला राशिका मानवहरूका लागि भने आजको दिन छैटौँ अर्थात् षष्ठ भावमा शत्रु ऋण भावमा चाहिँ चन्द्रमा रहने भएकाले आज तपाईले प्रतिस्पर्धीहरूमाथि सहजै विजय प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा आइपरेका सामान्य सुधारहरूले तपाईलाई थप ऊर्जा प्रदान गर्नेछ। कानुनी वा व्यावहारिक झन्झटहरूबाट आज मुक्ति मिल्ने सम्भावना पनि उच्च देखिएको छ। कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नु परे पनि त्यसको प्रतिफल सकारात्मक र दिगो हुने सम्भावना उच्च रहेको छ। खर्चमा थोरै नियन्त्रण राख्नुहोला र सहकर्मीहरूसँगको समन्वयले जटिल कामहरू पनि सजिलै फत्ते भएर जाने योग परिरहेको छ। आज तपाईले देखाउनु भएको धैर्यले ठूलो सफलताको ढोका खोल्नेछ भविष्यमा र हरेक सङ्घर्षले तपाईलाई कमजोर बनाइरहेको हुँदैन, अझ मजबुत बनाइरहेको हुन्छ। तसर्थ धीर भएर निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि भने आजको दिन पाँचौँ अर्थात् बौद्धिक र सन्तति भावमा चन्द्रमाको उपस्थिति र सुकर्मा योगले आज तपाईँको सृजनात्मक क्षमता र बुद्धिमत्ता उत्कर्षमा लिएर जाने योग परेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा उत्कृष्ट नतिजा ल्याउने समय रहेको छ भने कला, साहित्य र प्रविधिको क्षेत्रमा काम गर्ने जातकहरूका लागि भने मौलिकताको सर्वत्र प्रशंसा हुनेछ आज तपाईँको। र आर्थिक दृष्टिकोणले सानातिना लगानीबाट राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ भने प्रेम सम्बन्धमा आत्मीयता र विश्वास पनि बढेर जाने योग परिरहेको छ। तपाईँको सही निर्णय क्षमताले आज सबैलाई प्रभावित पार्नेछ। सकारात्मक विचार र स्पष्ट नीतिका साथ अगाडि बढ्नुहोस्। यदि तपाईँ सकारात्मक हुनुहुन्छ र तपाईँको लक्ष्य स्पष्ट छ भने तपाईँलाई कुनै पनि समस्याले रोक्न सक्दैन। वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको चौथो अर्थात् सुख मातृभावमा चन्द्रमाको गोचर रहने भएकाले आज तपाईँको ध्यान पारिवारिक सुख र घराइसी मामिलामा बढी केन्द्रित हुने देखिएको छ। जग्गा जमिन वा सवारी साधनसँग सम्बन्धित कार्यहरूमा प्रगति हुनेछ। आमा वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। मानसिक रूपमा केही अस्थिरता महसुस भए तापनि योग र ध्यानको माध्यमबाट आज तपाईँले शान्ति प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्छ, त्यसैले धैर्य भने कायम राख्ने प्रयास गर्नुहोला। साँझपख पारिवारिक छलफलले धेरै दुविधा र समस्याहरूको समाधान निकाल्नेछ। आफ्ना अग्रजहरूसँग, आफ्ना परिवारका अनुभवी व्यक्तिहरूसँग सल्लाह सुझाव लिँदा आज तपाईँको लागि राम्रो हुनेछ। शान्त मन नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। यसलाई कहिले पनि गुम्न नदिनुहोस्। शान्त बनेर अरूको कुरा सुनेर अरूका कुरालाई पनि मनन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि भने आजको दिन तेस्रो अर्थात् पराक्रम भावमा चन्द्रमा रहने भएकाले आज तपाईँको हिम्मत, उत्साह र पराक्रममा अभूतपूर्व वृद्धि भएर जानेछ। सानातिना छोटो दूरीका यात्रा फलदायी हुनेछन् भने भाइ बहिनी तथा साथीभाइको भरपूर सहयोग पनि आज तपाईँलाई प्राप्त हुनेछ। नयाँ कार्यको थालनी गर्नका लागि आजको समय निकै उत्तम मानिएको छ भने तपाईँको सञ्चार, कला र सम्प्रेषण क्षमताले आज कार्यक्षेत्रमा नयाँ अवसरहरू सिर्जना गर्नेछन्। रोकिएका कामहरू आफ्नै प्रयासमा सम्पन्न गर्न पनि आज तपाईँले सक्नुहुनेछ र जोखिमपूर्ण कामहरूमा पनि बुद्धिमत्तापूर्वक हात हाल्दा आज सफलता मिल्न सक्ने सम्भावना उच्च देखिएको छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र तपाईँको सानो कदमले पनि ठुलो क्रान्ति ल्याउन सक्छ। साना साना कामहरूलाई पनि निष्ठासँग गरेर अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन दोस्रो अर्थात् धन र बाणीको भावमा चन्द्रमाको उपस्थिति रहनेछ, जसले गर्दा आज तपाईँको बोलीमा विशेष आकर्षण र प्रभाव रहनेछ भने आर्थिक लेनदेन र बचतका क्षेत्रमा सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने सम्भावना उच्च देखिएको छ। तपाईँको मिठासपूर्ण बोलीले बिग्रिएका सम्बन्धहरूलाई पनि पुनः जोड्न आज मद्दत गर्नेछ।
स्वादिष्ट भोजनको आनन्द मिल्नेछ भने कुटुम्ब तथा नातेदारहरूसँगको सम्बन्ध अझ प्रगाढ बनेर जानेछ। नयाँ आर्थिक योजनाहरू बनाउनका लागि आजको दिन निकै उपयुक्त देखिएको छ। व्यापारमा सामान्य तर स्थिर लाभ भइरहनेछ भने जसले तपाईलाई मनमा शान्ति पनि प्रदान गर्नेछ। मिठो बोली र नम्र व्यवहार नै मानिसको सबैभन्दा ठुलो गहना हो। यो गहनालाई एकदमै सजाएर लगाउने प्रयास गर्नुहोला। अर्थात् आज तपाईँले आफ्नो काम बनाउनको लागि मिठो बोली र नम्र व्यवहारलाई प्रस्तुत गर्नुपर्नेछ। कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँकै राशिमा चन्द्रमाको अहोरात्र गोचर रहनेछ र सुकर्मा योगको पनि शुभ प्रभाव आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईँको व्यक्तित्वमा विशेष निखार र आकर्षण लिएर आउनेछ। साथै शारीरिक ऊर्जा र मानसिक प्रसन्नता पनि आज कायम नै रहने खालको योग परिरहेको छ। रोकिएका महत्त्वपूर्ण निर्णयहरू आज तपाईँले पुनश्च अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक र व्यावसायिक जीवनमा तपाईँको नेतृत्वदायी भूमिकाको आज सर्वत्र प्रशंसा हुने योग पनि परेको छ। नयाँ लुगा, गहना वा उपहार प्राप्तिको योग पनि परिरहेको छ। अध्ययन र सृजनात्मक कार्यमा रुचि बढ्नेछ भने तपाईँको सकारात्मक ऊर्जाले वरपरका मानिसलाई पनि आज अभिप्रेरित गर्ने खालको योग परेको छ। आफैभित्र भरोसा राख्नुहोस्, तपाईँ नयाँ उचाइ छुन पूर्ण रूपमा सक्षम हुनुहुन्छ। बस आफू आफैलाई विश्वास गर्न जरुरी छ। मीन राशिका जातकहरू आजको दिन। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।